म अहिले अब पूर्व नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य, अहिले अब चाहिँ नवगठित चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि पोलिट ब्युरो सदस्य।
कस्तो अचम्म भयो है, तपाईँहरू हिजो त्यही माओवादीसँग मिल्नुभयो, फेरि फुट्यो, त्यसपछि फेरि त्यही माओवादीको पछि लाग्दै हुनुहुन्छ। तपाईँहरूलाई आफ्नै पार्टीभन्दा किन माओवादी प्यारो लाग्यो?
होइन, हिजो नेपालमा चाहिँ नि वामपन्थीहरू चाहिँ पटक पटक फुट्ने मात्रै काम भयो, जुट्ने काम चाहिँ नि भएन। केही वर्ष अगाडि नेकपा बन्यो, एमाले र तत्कालीन माओवादी मिलेर। त्यो माओवादी फुटेर जानु अथवा त्यो टुक्रिनुमा चाहिँ हामी दोषी छैनौँ। त्यो फुट्नुमा, त्यो पार्टी टुक्रिनुमा चाहिँ नि दुईवटा पक्ष दोषी छ। एउटा तत्कालीन नेकपाका अध्यक्ष केपी ओली र त्यस पछाडि चाहिँ नेपालको अदालत। यो दुईवटा कारणले चाहिँ हामी चाहिँ छुट्टिन पर्यो, त्यो हाम्रो चाहिँ नि रहर थिएन। अहिले जब हामी चाहिँ नि अब फरक फरक ढङ्गले चाहिँ काम गर्दै थियौँ र एउटा चुनौती पनि देखा पर्यो चाहिँ नि समाजमा कि चाहिँ जेनजीहरूको पुस्ताले जुन आन्दोलन गर्यो त्यस पछाडि चाहिँ कम्युनिस्टहरू अब पनि छुट्टिएर बस्यो भने नेपालमा चाहिँ अब केही पनि गर्न सक्ने अवस्था हुँदैन र चाहिँ नेपालमा अराजकता भित्रिने र विदेशी हस्तक्षेप भित्रिने चाहिँ खतरा बढेको कारणले गर्दा यो चाहिँ एकता गर्नुपर्छ भन्ने कुरो चाहिँ पहिलादेखि कुरो चाहिँ चलिरहेको थियो।
होइन, माधव नेपाल र प्रचण्डलाई मिलाउन जेनजीले थप्पड हान्नुपर्ने रहेछ।
होइन, त्यो एउटा घटना पनि एउटा कारक हो। म चाहिँ भन्न एकदम चाहिँ तपाईँसित खुलेर भन्न चाहन्छु कि यदि चाहिँ त्यो जेनजी आन्दोलन नभएको भए यति छिटो एकता चाहिँ नि महसुस गर्दैन थियो र एकता
तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा, तपाईँको पार्टीको अध्यक्ष माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा लागेपछि उहाँले ओत लाग्ने ठाउँ खोज्दै हुनुहुन्थ्यो, पार्टी अत्यन्त कमजोर भयो, अप्ठ्यारोमा पर्यो, म माथि नै पार्टीभित्रबाट प्रहार हुन थाल्यो भनेपछि उहाँले ओत लाग्ने ठाउँ माओवादीको शरण देख्नुभयो भन्छन् क्या।
होइन, त्यो चाहिँ मान्छेले चाहिँ भन्ने कुरा हुन् होइन। माधव नेपाललाई चाहिँ नि भ्रष्टाचारबाट जोगिनका लागि चाहिँ कुनै पार्टीको ओत लाग्न जरुरी थिएन। म यो चाहिँ किन भन्दैछु भने उहाँले भ्रष्टाचार गर्नु नै भएको छैन।
होइन, अभियोग त लागिसक्यो नि, मुद्दा त छ नि, अब अभियोगलाई अस्वीकार गर्न त पाइएन नि त।
अभियोग लाग्यो, अभियोग लाग्ने अभियोग पाइएन। अभियोग एउटा कुरा हो, प्रमाणित हुने कुरो दोस्रो कुरो हो। त्यसले गर्दा अभियोग लाग्दैमा त्यो
अभियोग जो कोहीलाई लाग्दैन, तपाईँलाई लागेको छ, मलाई लागेको छ, तिनै पार्टी पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई लागेको छ, प्रचण्डलाई लागेको छ, तपाईँकै पार्टीका कैयौँ मान्छे मन्त्री भएको छन् उनीहरूलाई लागेको छ
होइन होइन यस्तो होइन, त्यो त केपी ओलीको प्रतिशोध हो भने तपाईँलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ, आम नेपाली नागरिकलाई थाहा छ, आम चाहिँ बुद्धिजीवीहरूलाई थाहा छ, आम राजनीतिक दलका चाहिँ पार्टी नेताहरूलाई थाहा छ। यो हामीले भन्दा पनि बढी चाहिँ माधव नेपालप्रति चाहिँ यो बढी पूर्वाग्रह राखेर केपी ओलीले चाहिँ युगो साधे, पूर्वाग्रह साधे भनेर त दुनियाँले भनिरहेछन्। भनिसके पछाडि उहाँले पनि आफैले हिजो भाषण गर्ने क्रममा भन्नुभएको थियो, आज पनि सायद भन्नुहोला कि यदि मैले भ्रष्टाचार गरेको छु भने ललिता के अरे चाहिँ यो पतञ्जलि चाहिँ यो जग्गा काण्डमा यदि मैले भ्रष्टाचार गरेको छु भने म चाहिँ जेल जान तयार छु, प्रमाणित गरेर देखाऊ।
जग्गामा।
मैले एक पैसा भ्रष्टाचार गरे पनि छैन र जो भ्रष्ट छन् तिनलाई छोड्न पनि हुँदैन, मैले गरेको छैन नछोड्नु भनेर भनिसक्नु भएको छ।
अब बालुवाटारमा उहाँले उन्मुक्ति लिएको हो होइन,
त्यसैले गर्दा बालुवाटार ललिता निवासको उन्मुक्ति भएन, त्यो त अदालतका कुरा हो, अदालतले त्यो सफाइ दिए विषय हो।
मुद्दै नचलेपछि कसरी सफाइ हुन्छ?
होइन, मुद्दै त चल्ने विषय हो भने त कसैले छोड्छ? यस्ता पूर्वाग्रही चाहिँ नि भएको देशमा चाहिँ नि तपाईँ चाहिँ मुद्दा नचल्ने भन्ने हुन्छ, मुद्दा मजाले चल्छ। अहिले पनि फाइल खोलेर चलाउँदा केही फरक पर्दैन, यदि दोषी हुनुहुन्छ भने कारवाही गरिहाल्छ।
अब एउटा कुरा बताइदिनुहोस् न, तपाईँहरू माओवादीसँग मिल्न पुग्नुभयो, हिजो पनि एमाले र माओवादी मिलेकै हो, तर हिजो मिलेको माओवादी र एमाले जसरी फुट्यो, फेरि आज एकीकृत समाजवादी र माओवादी मिल्दै गर्दा फुट्दैन भन्ने कुरा जनताले कसरी पत्याउने? तपाईँहरू जस्ता कार्यकर्ताले नै कसरी विश्वस्त हुने?
होइन, यस्तो हो, अब हरेक कुरालाई चाहिँ अविश्वास गरेर चाहिँ हामी अगाडि जान सक्दैनौँ, विश्वास गरेर नै हरेक कुरा चाहिँ अगाडि बढ्ने हो। अहिलेको एकताको सन्दर्भमा पनि चाहिँ लामो चाहिँ नि एक्सर्साइज पछाडि अहिले हामी एकतामा पुग्दैछौँ। हामी मात्रै होइन, हाम्रो पार्टी र माओवादी पार्टी मात्रै होइन, 10वटा पार्टी मिलेर अहिले हामी एकगणमा जाँदैछौँ र निकट भविष्यमा अरू पार्टीहरू पनि आउँदै हुनुहुन्छ। त्यसले गर्दा अविश्वास गरेर कुनैको गन्तव्य पुग्न सकिँदैन, विश्वास गरेर अगाडि पुग्ने हो। र अहिले चाहिँ हामीले एउटा चाहिँ नि आधार पनि तयार गरेका छौँ कि हामी अब हिँड्ने बाटो के हो, हाम्रो मार्गदर्शक सिद्धान्त के हो, अब हामीले लिने चाहिँ नि राजनीतिक चाहिँ नि दृष्टिकोण के हो, यो सारा कुरामा हामी क्लियर भएर अगाडि गएका छौँ। त्यो कारणले गर्दा यो एकता बलियो ढङ्गले जान्छ। किन भन्दा
अब तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ, तर तपाईँकै पार्टीको नेत्री रामकुमारी झाँक्री जसले आजै मात्र तपाईँहरूको पार्टी छोड्नुभयो, उहाँले के भनिदिनु भने माओवादी र एकीकृत समाजवादी बीचको एकता भनेको चाहिँ यो बञ्चरे डाँडाको डम्पिङ साइट जस्तै हो भनिदिनु भयो।
होइन, त्यो त व्यक्तिगत विचारको कुरो हो, उहाँले जे पनि विचार राख्न सक्नुहुन्छ।
फोहोरीहरू भेला भएर क्या।
होइन, ठिक छ, त्यो रामकुमारी होइन, रामकुमारी झाँक्रीलाई चाहिँ नि अब तपाईँले पनि चिन्नु भएको छ, मैले पनि चिनेको छु।
दागीहरू
नेपाली समसामयिक राजनीतिमा चाहिँ कुरो गर्ने भने एउटा दक्ष महिला हो, तर उहाँको जुन व्यवहार, उहाँको जुन चाहिँ दृष्टिकोण, उहाँको जुन बुद्धि छ त्यो हेर्दा चाहिँ नि उहाँ अब चाहिँ ओह्रालो लाग्दै हुनुहुन्छ, उहाँ अब चाहिँ नेपाली राजनीतिमा माथि जानुहुन्न। यस्ता दृष्टिकोण राखेर
तपाईँहरूकोमा आए माथि जाने, नआए ओह्रालो लाग्ने भन्ने हुन्छ र भने।
होइन, त्यो होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
अनि
हामी कहाँ हुँदा पनि हामीले उहाँको आलोचना गरे हो, बाहिर गएर अहिले उहाँले जुन हरकत गरिरहनु भएको छ त्यसमा नि हामी पूर्ण रूपमा आलोचना गर्छौँ। र यस्तो व्यवहारले मान्छे माथि जाँदैन, मान्छेले चाहिँ प्रगति पनि गर्दैन, मान्छेले नेपाली राजनीतिलाई ड्राइभ पनि गर्न सक्दैन।
अब यो पार्टी उँभो लाग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले के देख्नु भएको छ त्यस्तो, जसका कारणले तपाईँहरू उत्साहित हुन सक्नुहोस्?
एउटा त यसले चाहिँ नि अँगाल्ने चाहिँ विचार हो, होइन। यसले चाहिँ नि अँगालेको चाहिँ अब हामीले चाहिँ के भन्यौँ भने हाम्रो पार्टीले चाहिँ नि नेपाली विशेषताको समाजवाद हामी अबको हाम्रो बाटो भनेर हामीले भनेका थियौँ, होइन। अहिले चाहिँ नि नेपाली विशेषता वैज्ञानिक समाजवाद चाहिँ नि अहिले यो पार्टीले अवलम्बन गर्दैछ, जसले चाहिँ देशमा चाहिँ अब समानताको ग्यारेन्टी गर्छ, न्यायको ग्यारेन्टी गर्छ, रोजगारीको ग्यारेन्टी गर्छ। यी सारा कुराको ग्यारेन्टी गर्ने चाहिँ नि कार्यक्रम नीति बोकेर हामी अगाडि बढ्दैछौँ। त्यो कारणले गर्दा हामी यो पार्टीलाई चाहिँ नि ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने विश्वास हामीसँग छ।
चुनावमा अब तपाईँहरूको हैसियत के हुन्छ त? यत्रा धेरै दल मिलेपछि ठुलै चाहिँ तपाईँहरू दल बन्छु भन्ने सोच त होला, तर जनता त तपाईँहरूसँग ज्यादै निराश छन्। उही पुराना पुराना टाउको मिलेर नयाँ नाम दिएको बाहेक केही देखिँदैन।
यस्तो हो, अहिलेसम्म चुनावको चाहिँ नि हिसाबले एमाले चाहिँ वामपन्थी दलहरूमा सबैभन्दा ठुलो दल छ, उसको जनमत देखिन्छ। तर त्यो केले निर्धारण गर्छ भन्दा निर्वाचनले निर्धारण गर्छ, त्यसले गर्दा ऊ अहिले ठुलो देखिया छ। तर अहिले यो चाहिँ नि जुन 10 पार्टीको चाहिँ अहिले एकीकरण भयो, यो पार्टीको एकीकरण पछाडि अब लगभग चाहिँ 12-15 लाख चाहिँ सदस्यको बिचमा चाहिँ हामी पुगेका छौँ। र पार्टी निर्माण गर्ने, चुनावमा चाहिँ वातावरण बनाउने सदस्य कार्यकर्ताहरूले हो। त्यसैले गर्दा यी 12-15 लाख सदस्यलाई परिचालन गरेर हामी मैदानमा चाहिँ जनताका चाहिँ मुद्दाहरूलाई बोकेर गयौँ भने अवश्य पनि आउँदो निर्वाचनबाट चाहिँ नि यो पार्टी ठुलो बन्छ। के हुन्छ भने 2 + 2 4 हुन्छ भने यो चाहिँ धेरै पार्टी मिलिसके पछाडि यसो इफेक्ट चाहिँ 2 + 2 होइन 2 + 2 5 हुन्छ। त्यो कारणले गर्दा हामीलाई के विश्वास छ भने आउँदो चुनावबाट हामी चाहिँ नि सबैभन्दा ठुलो वामपन्थी पार्टी बन्छौँ।
भन्दा 10 पार्टी भन्नुभएको छ, तर एक टाउके अर्थात् उही अध्यक्ष आफ्ना वरिपरिका परिवारका सदस्य बोकेर पार्टी बनाएकाहरू पनि तपाईँहरूसँग आइपुगेका छन्।
होइन, यस्तो छ, यो कुरा चाहिँ के छ भन्दा जनशक्ति जनतामा चाहिँ आधार भएको पार्टीहरू माओवादी पार्टी पनि छ, हाम्रो पार्टी पनि छ, विप्लवको पार्टी, विप्लवबाट फुटेर आएको पार्टी पनि छ, अन्य पार्टीहरू पनि छन्। केही पार्टी तपाईँले भने साना पनि हुनुहुन्छ। तर तल चाहिँ नि ग्रासमा भएका दुई तिनवटा पार्टी मिल्दा त्यसको चाहिँ इफेक्ट त चाहिँ नि समाजमा ठुलो पर्छ नि त। हिजो सत्तामा चाहिँ बसेर अनुभव पनि बटुलिसकेका पूर्व प्रधानमन्त्रीहरू 3 जना पूर्व प्रधानमन्त्री यो पार्टीमा छ, अरू कुनै पनि पार्टीमा छैन। त्यसै गरी चाहिँ नि ठुलो चाहिँ नि पङ्क्ति जनताका चाहिँ नि छोराहरू कार्यकर्ताका रूपमा यो पार्टीमा छन्। त्यसले गर्दा पनि हामी यो पार्टीलाई चाहिँ नि ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ र नतिजामुखी काम गर्न सक्छौँ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्योसँग
यहाँलाई स्वागत छ टिएनएम।
धन्यवाद।
कार्यदिशा मिल्नेछन्, त्योसँग कार्यक्रम मिल्नेछन्, रणनीति र कार्यनीति मिल्नेछन्,
आज पार्टी एकता हुँदैछ, यो एकतालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो एकता चाहिँ अहिलेको यो देशको परिस्थितिको माग हो।
समाजवादको उद्देश्यका निम्ति अघि बढ्न प्रतिबद्ध हुनेछन्।
नेपालमा कम्युनिस्टहरूको मत 80% मत छ, तर विभाजित भएको भएर कमजोर भइरहेको अवस्थामा र यो मुलुकमा व्यथिति विसङ्गति र यो चाहिँ नि अहिले जुन खालको यो जेनजी आन्दोलन पनि भयो, अब यो आन्दोलन अगाडिदेखि नै हाम्रो एकताको प्रक्रिया थियो।
त्यस्ताहरूसँग हामी फेरि पनि एकताको अभियानलाई अगाडि बढाउनेछौँ। त्यसो हुनाले हामी सानो दायरामा बस्न चाहँदैनौँ, संकीर्ण सोचका साथ अघि बढ्न चाहँदैनौँ, कसैलाई त्यत्तिकै बन्देज पनि गर्न चाहँदैनौँ,
अब यसरी हुँदैन, हामी एउटै पार्टी बनाएर म देशको लागि चाहिँ समाजवादतर्फ जानको लागि कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भनेर हामी लागिरहेका थियौँ।
तर तपाईँहरूकै कैयौँ साथीहरू छुट्नुभयो यो एकतामा।
आग्रह पूर्वाग्रह राखेर चल्न पनि चाहँदैनौँ।
अब यो कस्तो हुन्छ भने
त्यसो हुनाले हामी फराकिलो सोचका साथ देशका सबै सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै अघि बढ्न चाहन्छौँ।
धेरै साथी छुट्नु भएको छैन, केही साथीहरू छुट्नु भयो म भन्दिनँ, उहाँहरू पनि यही अभियानमा हुनुहुन्छ र अहिले नआउनु भए पनि उहाँहरू यहाँ जोडिनुहुन्छ। उहाँहरूको पनि यो मुलुकमा वैज्ञानिक समाजवाद नेपालमा स्थापना गर्ने नै उहाँहरूको पनि त्यही नै मोटिभ हो।
हामी देशमाथि आघात गर्नेहरू, देशघातीहरू, विदेशीहरूको दलाली गर्नेहरू,
नेतृत्व परिवर्तनको कुरा छ, नेतृत्व त परिवर्तन समयले भइहाल्छ।
अब तपाईँहरू एमालेको ब्याकग्राउन्डबाट आउनुभयो, पार्टी फुटाएर एकीकृत समाजवादी बनाउनु भयो, फेरि त्यो पार्टी तपाईँहरूले लगेर माओवादीमा विलय गराउनु भयो भन्ने आरोप छ क्या?
विदेशीहरूको हितको निम्ति लागि पर्नेहरू, त्यस्ताहरूसँग कुनै हिसाबले पनि सम्झौता गर्ने छैनौँ।
हामी कहाँ विलय भएका छौँ?
त्यसै गरी संविधानका विरोधी, गणतन्त्रका विरोधी त्यस्ता शक्तिहरूलाई पनि हामी कुनै मुलाहिजा दिने छैनौँ।
हाम्रो पार्टी यो त पार्टी एकीकरण भएको हो नि, यसलाई विलय भन्नु कोही कोहीसँग विलय नै यही त छ कमजोरी। हिजो हामी नेकपा बन्यौँ, नेकपा एमाले र माओवादी मिलेर नेकपा बन्यो, 2/3 मत जनताले दिए नि।
यो देशलाई प्रतिगमनको दिशामा लिएर जाने त्यस्ता कुनै पनि प्रयत्नहरूलाई हामी विफल बनाउनेछौँ।
त्यसपछि त्यहाँ नेतृत्वको कमी कमजोरीले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो। जुन नेकपा विफल हुनु नै, नेकपालाई अदालतले फुटाउनु नै, यो मुलुकमा चाहिँ अहिले यो जेनजी विद्रोह जुन भ्रष्टाचार देखि लिएर अनेकौँ चाहिँ नि विकृति विसङ्गतिको विरुद्ध नेपाली जनता आजित भएको चाहिँ त्यो नेकपा विघटन हुनु नै हो र त्यसको नेतृत्व गलत भएको कारणले आज यो परिणाम हामीले भोग्नु परिरहेछ।
यसो हुनाले हामीले कार्यकर्ताहरूलाई मात्रै मोलबन्द गर्ने होइन, यो पार्टीको मूल जिम्मेवारी देशभरिका जनतासँग एकाकार हुने हो। हिमालमा, पहाडमा, मधेस तराईमा,
त्यसैले अबको नेतृत्व त्यस्तो हुनु हुँदैन।
तर हिजो नेकपा भन्दै गर्दाखेरि जुन खालको उत्साह थियो तपाईँहरूमा, आज त्यो खालको उत्साह देखिँदैन र फेरि पनि त्यही हविगतमा नपुग्ला कि भन्ने त्रास धेरैमा देखिन्छ।
प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, त्यसपछि विदेशमा रहेका नेपालीहरूको बीचमा हामीले पुग्न सक्नुपर्छ।
अब यो शङ्का गर्नु स्वाभाविक हो होइन, पटक पटक नेपाली जनताले धोका पाइराखेको अवस्था छ।
उनीहरूको मन र विश्वास जित्नुपर्छ।
अब कम्युनिस्टहरू,
त्योभन्दा पनि नेताहरूको स्वार्थ अनुकूल एउटा चाहिँ यसो ओत लाग्ने छारी बनाउनका लागि पार्टीलाई प्रयोग गरिराखेको परिस्थितिमा
युवा पुस्तालाई हामीले विश्वास दिलाउन सक्नुपर्छ। एउटा खुसीको कुरा म सुनाउन चाहन्छु।
अब यो यसमा चाहिँ मेरो चाहिँ कुरा के हो भन्दाखेरि म हिजो 46 सालको आन्दोलनदेखि आन्दोलनमा लागेर आज यहाँसम्म यही कम्युनिस्ट पार्टीमा लागेर आएर आज यही देशको मुलुक र देशको जनताको लागि नै म आज मेरो आफ्नो जीवन यहीँ समर्पित भएको छ भने यो त समयले चाहिँ नि जसले चाहिँ गद्दारी गर्छ आन्दोलनप्रति समयले तिनीहरूलाई चाहिँ पछाडि पार्दै जान्छ र हामी चाहिँ त्यस्तो गर्न दिँदैनौँ।
आज मात्रै, अब त मैले भूतपूर्व भन्नु पर्यो, नेकपा एकीकृत समाजवादी त्यो पार्टीको केन्द्रीय कार्यालयमा जेनजी पुस्ताका बाटोमा रहेकाहरूमध्ये युवाहरूलाई पार्टीमा प्रवेश गराएका छौँ। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु।
अहिले हामीले भन्ने यही नै हो।
अब यो तोरी तोरी मिलो कि तोरी र कोदो मिलो भन्ने प्रश्न पनि छ क्या, माओवादी र एकीकृत समाजवादी।
अरू जेनजी साथीहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस्, सुशासनको पक्षमा होस्, भ्रष्टाचारका विरुद्धको अभियानमा होस्,
तोरी तोरी काङ्ग्रेससँग मिल्या हो र कोदो मिल्नलाई यो त तोरी तोरी मिलेको हो नि, तोरी तोरी मिलेको हो। अब यसबाट चाहिँ पिना निकाल्नुपर्छ र शुद्ध तेल निकाल्ने भनेको यो मुलुकलाई परिवर्तन गर्ने र नेपाली जनताले कम्युनिस्ट पार्टीले जुन खालको मुद्दा उठाएको छ त्यो मुद्दामा चाहिँ नि नेपाली जनताले विश्वस्त हुने गरी नेतृत्व अगाडि बढ्नुपर्छ, होइन भने अब सकिने हो,
या जनताको जीवनमा रूपान्तरण परिवर्तन गर्ने कुरा होस्, समाजवादको दिशामा अगाडि बढ्ने कुरा होस्, समाजमा रहेका सबै विकृति विसङ्गतिका विरुद्धमा, राजनीतिमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा जुझ्ने कुरा होस्,
नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी जस्तो नेपाली कम्युनिस्ट पार्टी हुँदैन।
हुँदैन। यो अब नेपाली कम्युनिस्ट पार्टी हो, सरी भारतीय कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टी, रुसी भने जस्तै यो नेपाली कम्युनिस्ट पार्टी हो।
ती सबै कुरामा तपाईहरूसँग हामी हातमा हात मिलाएर सँगसँगै अगाडि बढ्न चाहन्छौँ।
अब यो अन्तिम मौका हो, यो मौका पनि चुक्यो भने यो मुलुकमा अब कम्युनिस्टहरूको भविष्य हुँदैन।
त्यसै गरी सामाजिक अभियन्ताहरूलाई पनि।
हस्, thank you.
म रविराज दङ्गाल, पहिला चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य थिएँ। अहिले चाहिँ यो आयोजक कमिटी बनिएको त्यो कमिटीको सदस्य।
अब तपाईँहरूले औपचारिक रूपमा माओवाद भन्ने चाहिँ छान्नुभयो होइन, माओवादी पार्टी भन्ने यो देशमा अब रहेन।
होइन, माओवादी पार्टी एउटा विचारधारात्मक हिसाबले अगाडि बढिरहेको पार्टी हो। यसमा केही अहिले चाहिँ नेपालमा एउटा बृहत कम्युनिस्ट एकताहरूको छलफल विषयहरू अगाडि बढिरहँदाखेरि विभिन्न विचारसम्म बोकेका घटकहरूलाई एउटा एकीकृत गरेर लाने सन्दर्भमा चाहिँ अहिले केही समय बहसका विषयमा चाहिँ माओवाद रहन्छ, तर औपचारिक रूपमा तपाईँले भने जस्तो पार्टीको डकुमेन्टमा नरहे पनि यसलाई छलफलको विषयमा अगाडि बढाउने र अब अन्य कम्युनिस्ट घटकहरूले पनि आफ्ना छुट्टै विचारहरू बोकेको कारणले गर्दाखेरि एउटा बृहत एकताको लागि, कम्युनिस्ट एकताको लागि चाहिँ एउटा पहल हुँदैछ। आशा छ यो विषयहरू फेरि पुनर्जागित हुन्छन्।
यो नेताहरूको स्वार्थ अनुरूप पार्टी फुटाउने, पार्टी फेरि एक बनाउने यस्तो घटनाक्रम चाहिँ पटक पटक नेपाली राजनीतिमा चलिरहेछ, खास गरी वामपन्थीहरूको हकमा। यो पनि त्यस्तै होइन भनेर कसरी पत्याउने जनताले?
होइन, कम्युनिस्ट पार्टीको श्रृङ्खलाहरू हेर्दाखेरि फुट मात्र छैन, एकता पनि भएको छ। तपाईँले भनेको
अनि एकता के का लागि भन्दा केही नेताहरू जोगिन जोगाउन, तिनलाई सेफ ल्यान्डिङका लागि, जस्तो अहिले तपाईँहरूको एकतालाई नै यसै भनिरहेछन् क्या।
बुझाइ र दृष्टिकोणले त तपाईँले त्यो कुरालाई पनि अहिले हामीले एउटा बेला बेलामा 2-3 वर्ष 2-3 वर्षमा यस्ता परिघटनाहरू घटेको कारणले भन्न सकिन्छ। अब हामी एउटा कम्युनिस्ट पार्टीमा विचार राख्ने, एउटा आदर्शमा विचार राख्ने कार्यकर्ता अथवा नेताको हैसियतले बोलिरहँदाखेरि चाहिँ यो एकताहरूलाई चाहिँ साँच्चीकै जनताको पक्षमा, राष्ट्रको पक्षमा लगाउनुपर्छ। जो नेताहरूले जुन ढङ्गले पटक पटक नेतृत्वमा आफू रहनलाई र आफ्नो स्वार्थ केन्द्रित एकताहरू गरेका थिए, यो एकता चाहिँ नहोस्। किनकि तपाईँले भनेका कुराहरू धेरै कुराहरू मिल्छन् पनि, तर ती सबै कुराहरूलाई हामीले नजरअन्दाज गर्दाखेरि चाहिँ अब विकल्प के त? हामीले कमसेकम अब नेतृत्वमा रहेका नेताहरूलाई पनि आम कार्यकर्ताले जनताको तौरबाट पनि उहाँलाई खबरदारी गर्ने, सचेत गराउने र जनताको पक्षमा लाग्नलाई आग्रह गर्नु।
तर एउटा कुरा हेर्नुहोस् न, तपाईँहरू सँगसँगै कैयौँ कमरेडहरू हुनुहुन्थ्यो होला, कमान्डर समेत हुनुहुन्थ्यो होला, जनार्दन शर्मा लगायतका थुप्रै नेताहरू ततिखेर जसले त्यो युद्ध हाँके उनीहरू छुटे। प्रचण्डले आफ्नो व्यक्तिगत स्वार्थका लागि यस्ता थुप्रै पात्रहरूलाई छोड्दै छोड्दै यहाँसम्म आइसकेको इतिहास छ। यसले हेर्दाखेरि त केवल एउटा व्यक्तिको स्वार्थका लागि यहाँ एकता भइरहेछ, मान्छे छुटिरहेछ होइन, हिजोका दिनमा त्यत्रो दुःख गरेका मान्छेहरू पाखा लागिरहेछन्, यस्तो लाग्दैन तपाईँहरूलाई?
यसो छ, प्रचण्डले गरे भन्ने भन्दा पनि उहाँको पनि कहीँ कमजोरी छन्, तर प्रचण्डले नै यी नेता जो नाम लिइरहनु भएको छ उहाँहरूलाई एउटा युवा अवस्थामा विकास गर्ने, अगाडि बढाउने र मुख्य जिम्मेवारी पनि दिएको हामीले घटना पनि पाउँछौँ। आज जनार्दन कमरेडको कुराहरू छ, उहाँ यो एकतामा आउनु पर्थ्यो, किनकि उहाँले पनि पार्टी सत्तामा र राज्य सत्तामा त पटक पटक अवसर पाउने भएको। अन्य कमरेडहरू जो अहिले माओवादीबाट टाढा अलग धारमा लाग्नुभएको छ, उहाँहरूले पनि पाउनुभएको। आज एउटा मूल नेतृत्वलाई मात्र दोष दिएर उहाँहरूले चाहिँ फेरि यो इतिहासको कटघराबाट बाहिर जान चाहिँ पाउनुहुन्न। जसले जुन जुन ढङ्गले भूमिकाहरू निर्वाह गर्नुभएको छ, त्यो निर्वाह गर्ने क्रममा चाहिँ पक्कै पनि अभिभावकको हिसाबले प्रचण्डका केही कमी कमजोरी छन् होलान्, त्यसलाई सुधार्नुपर्छ। तर भन्दैमा एउटै नेतृत्वलाई सबै दोषारोपण लगाएर धारे हात लगाएर आज यो आन्दोलन, यो एकता, यो मोर्चाबाट कोही बाहिर जान्छ भने पक्कै पनि नेपाली जनताले, नेपाली कम्युनिस्ट आन्दोलनले एउटा दुःखद क्षणहरू बेहोर्नुपर्ने अवस्था आउँछ।
अब माओवादी आन्दोलन चाहिँ एकजना भ्रष्टाचारको आरोप लागेका खेपिरहेका नेताको पोल्टामा लगेर बुझाइयो, बिसाइयो र सकाइयो भनिरहेछन् क्या, तपाईँहरूलाई त्यस्तो लाग्दैन?
यो कुराहरू बहसको विषयहरू पनि आएको छ। हामीले न्यायालयलाई मान्छौँ पनि, किनकि हामी एउटा संस्थागत हिसाबले, संवैधानिक हिसाबले चलिरहेको पार्टीहरूले न्यायालयका कतिपय कुराहरूलाई मान्नुपर्छ। तर अब हामीले यो भनिरहँदाखेरि माधव नेपालसँग तपाईँको एउटा अहिले जुन इङ्गित आयो, एउटा भ्रष्टाचारको मुद्दामा उहाँ आफै मुद्दाको एउटा आरोपित पनि हुनुहुन्छ र अदालतले उहाँलाई उहाँको पद पनि, संसद पद पनि निलम्बन भएको थियो। यो भनिरहँदाखेरि हामी यो विषयलाई पनि बहसको विषय चाहिँ हामीले बनाएका छौँ। तर अब यहाँ कति सुन्ने कति नसुन्ने, उहाँप्रतिको उहाँ आफैले पनि यो म माथिको एउटा आरोप हो, यसलाई पुष्टि हुन सक्दैन भनिरहँदाखेरि चाहिँ कमसेकम त्यो बेलासम्म चाहिँ उहाँले पनि एउटा यो विषयमा आफ्नो आरोपको विषयलाई एउटा एक ठाउँमा राखेर यो कम्युनिस्ट आन्दोलनको एकतामा समाहित हुँदा हुँदै पनि उहाँले एउटा मुख्य भूमिकालाई चाहिँ कसरी मैले अरूमा हस्तान्तरण गरेर जानुपर्छ भन्ने सोच्नु पर्थ्यो, त्यो सोच्न सक्नु भएन। तर पनि हामीले उहाँको
हो, तिनै नेताहरूलाई फेरि पनि पद दिइरहनका लागि यो एकता गरिएको हो भन्छन् क्या, फेरि हेर्दा घटनाक्रम पनि त्यही देखिन्छ।
घटनाक्रमले त्यो पनि छ, तर अहिले जुन यो एकताको प्रक्रियामा 10 घटक भनेर जुन आइरहेको छ, उहाँहरू आइरहँदाखेरि चाहिँ अब मूल नेतृत्व जुन देशको विभिन्न कालखण्डमा तपाईँहरूलाई लाग्छ माधव नेपालका नकारात्मक पक्ष मात्र छैनन्। हिजो यो व्यवस्था ल्याउनको लागि 62-63को आन्दोलन, माओवादीसँगको शान्ति प्रक्रियामा अगाडि आउने क्रममा पनि उहाँको एउटा मुख्य भूमिका छ। ती मुख्य भूमिकालाई पनि हामीले एउटा मूल्याङ्कन गर्दै अहिलेको परिस्थितिमा उहाँहरूले केही समय यो आन्दोलनलाई एकताबद्ध गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने उहाँहरूको अध्यक्ष प्रचण्डको, अहिलेको संयोजक प्रचण्डको र सहसंयोजक माधव नेपाल लगायतका ठुला नेताहरूको अथवा थुप्रै नेताहरूको एउटा प्रतिबद्धता छ। त्यो प्रतिबद्धताबाट उहाँहरू पछि नहट्नु भन्ने हाम्रो आग्रहसहित यसलाई हामीले स्वीकारेका छौँ।
अब यो पुरानो नेकपा जस्तो हुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू कसरी विश्वस्त हुन सक्नुहुन्छ?
होइन, कतिपय घटनाक्रममा चाहिँ त पुरानो नेकपाबाट अब शिक्षा सिक्नु पर्यो। हिजो हाम्रो भएन, कहाँ कहाँ कमजोरी रहेछन्, कहाँ कहाँ लुज पोइन्ट रहेछन्, त्यसलाई चाहिँ सुधारेर जानुपर्छ भन्ने नेताले सोच्नु पर्यो। र फेरि एउटा कुरा चाहिँ म के तपाईँलाई आग्रह गर्न चाहन्छु भने यो पार्टी आन्दोलन गठन पुनर्गठन एउटा विश्वास पनि हो। अब यहाँ चाहिँ एउटा कुरा भनेर आइएको छ, भोलि फेरि आफ्ना स्वार्थमा केन्द्रमा लाग्ने हो भनेदेखि चाहिँ फेरि यो एकताले सार्थकता नपाउन सक्छ। तर हिजो नेकपा हुँदाखेरि जुन ढङ्गले हामी एउटा उत्साहजनक ढङ्गले एउटा एकता गऱ्यौँ, त्यस पछाडि सेटब्याक खायौँ, त त्यो कमी कमजोरी लुज पोइन्टलाई चाहिँ हामीले सुधारेर गयो भने पक्कै पनि नेपालमा एउटा कम्युनिस्टको एउटा आशाको केन्द्रको पार्टी बन्छ भन्ने हामीले अपेक्षासहित हामी प्रतिबद्ध भएर लागेका छौँ।
हस्, धन्यवाद।
Thank you.